हामी चाहिँ आइ पनि पुग्यौँ पार्कमा साथीहरू र टिकट पनि काटाइ भयो। टिकटको दाम पनि धेरै थिएन, 10 रुपियाँ थियो। दुईजनाको काट्यौँ, सानो बाबुको चाहिँ लिएन, ठुलोको चाहिँ लियो। अनि साथीहरू, मान्छे चाहिँ एकदमै थुप्रै थिए, जता मान्छे त्यतै त फुर्ती लाग्छ नि होइन साथीहरू। त्यही भएर पार्कतिर नि आयौँ हामी चाहिँ, राम्रो लाग्छ पार्कमा घुम्ने जग्गा चाहिँ हाम्रो डिगबोईमा दुई तिनवटा जग्गा छ है साथीहरू, तर पार्कमै आयौँ हामी चाहिँ। अनि मेरो छोरा चाहिँ आउने बित्तिकै हेर्न सक्नुहुन्छ साथीहरू, कुदेर माथि गइहाल्यो ऊ चाहिँ खेल्नुको लागि। एकदमै खुसी छ नि त, उसकै खुसीको लागि आएको नि त म चाहिँ साथीहरू। र पिङ पनि खेल्ने रे, अनि यता पिङ पनि हल्लाइदिँदैछु उसलाई चाहिँ मैले। अनि मेरो छोरा चाहिँ अलिक डर पुग्छ है, मम्मी लायाले हल्लाउनु भन्दै थियो नि त मलाई चाहिँ। अनि मैले चाहिँ लाया लाया नै हल्लाइरहेको थिएँ। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू, उनीहरू पनि बच्चा बनिरहेछ, इन्जोय गरिरहनु भएको छ। अनि म चाहिँ त्यसमा चाहिँ सक्दिनँ, मलाई चाहिँ त्यसमा चाहिँ फट्टै चक्कर आउँछ नि त साथीहरू। अनि यता मेरो भदै पनि, भदैको पालो, मजा लाग्यो भन्दै ऊ चाहिँ जोड जोडले खेलिरहेको छ साथीहरू। अनि मजा पनि थियो, पुरा फुर्ती थियो, डिजे बजिरहेको थियो। र म झन् कम छु त साथीहरू, म पनि बच्चा नै हो नि त होइन। बच्चासँग आएपछि बच्चै बन्नु पर्दो रहेछ है साथीहरू। अनि मेरो छोरा र भदै चाहिँ एक लाइनबाट खेलेको खेलेको छ है यिनीहरू चाहिँ। मैले चाहिँ छिटो गर बाबु हो, ढिलो हुन्छ, घर जानु, घरमा कोही छैन भनेको, खेलेको खेलेको छ यिनीहरू दुईजना चाहिँ पालो पालो गरी गरी। अनि मेरो छोरा चाहिँ यसमा उठ्ने भन्दै, त्यसमा चाहिँ एकदमै भिड छ है साथीहरू। यो वाटर बोट न वाटर बोट भन्छ यसलाई त, म जान्दिनँ पनि मजाले नाम। अनि हामी चाहिँ उता साइड पनि घुम्नु जाँदैछौँ, जग्गा चाहिँ ठुलो छ नि त साथीहरू। यहाँ चाहिँ अब मजाले घुम्छु भन्यो भने त 2 घन्टा जति लाग्छ है। हामी चाहिँ हतार हतार गरेर घुम्दैछौँ नि त, घरमा ताला लगाएर आएको छौँ, कोही छैन, गएर साँझको काम गर्नुपर्छ नि त फेरि। अनि म चाहिँ स्याँस्याँ पनि भएको है यति चढ्दा साथीहरू। यो चाहिँ पहाड साइड, पहाड खालको छ नि त, तल माथि तल माथि छ।
फाइनली साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ एकै घन्टामा है। जाँदाखेरि 2:30 बजी गएको थियौँ, आउँदा अहिले 3:40 भएको छ। अनि केही पनि लिएर आएको थिइनँ साथीहरू मैले चाहिँ। यो बाबुलाई दुईवटा चिप्स अनि यहाँ चाहिँ चाटा समोसा लिएर आएको छौँ। हामीले चाहिँ उहाँ केही खाएन भन्दाखेरि यिनीहरूलाई मैले केकको पिस खेलाइदिएको थिएँ कि केक कटिङको पिस हुन्छ नि, हो त्यो खाने रे, यसले जिद गर्यो, त्यही भएर खेलाइदिएको थिएँ। अनि आउँदा समोसा लिएर आएको छु घरमै खाने भनेर। प्लेट लिएर आइज भाइ, चाटा समोसा ल्याएको छु। चाटामा अब एउटा अङ्कललाई राखिदिनु पऱ्यो, भरे आएर खानुहुन्छ, घरमा हुनुहुन्न। र कति सानो सानो समोसा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, त्यो पनि 15 रुपियाँको है यो चाहिँ। अरू केही पनि ल्याएन साथीहरू, मैले चाहिँ हिजै लिएर आएको सब्जीहरू, त्यही भनेर केही ल्याइनँ, सबै थोक छ है घरमा, त्यही भनेर। र त्यस्तो काहीँ पनि घुमिनौँ साथीहरू, एकै जग्गा घुम्यौँ आयौँ। अनि मेरो छोरालाई हेर्न सक्नुहुन्छ, यो त आउनु मनै गरेको थिएन कि साथीहरू, कराउँदै लिएर आएको यसलाई मैले। केमा उठ्नु पाएनौ रे?
वाटर बोटमा।
वाटर बोटमा? त्यो पानीमा हुन्छ नि साथीहरू, के भन्छ त्यसलाई, बोटै त भन्छ होला। भिड थियो हो, त्यसमा उठ्छु भन्दै थियो, अनि मैले पर्दैन अर्को दिन लान्छु भने नि त। अरूमा त उठेर मजा आयो नि त, किन भन त?
हजुर?
अरूमा उठेर मजा आयो नि?
कुन चाहिँ?
अरू अरूमा उठेर मजा आएन पिङहरूमा?
पिङमा त डरेको त बरु मम्मी।
ल त साथीहरू, यो खाएर चाहिँ फटाफट कामतिर लाग्नु पर्यो, साँझ परिसक्यो नि त। Bye bye.